विद्युत प्राधिकरणमा चोरहरू छन् तपाईँको अहिले पनि, पहिलेदेखि अहिलेसम्म छन्। हो, तिनै चोरहरूले चाहिँ तपाईँको कुलमानलाई कसरी हुन्छ यहाँबाट निकाल्नुपर्छ र अर्को उनीहरूभन्दा पनि ठुलो चोर ल्याउनुपर्छ भनेर लागि परिरहेका छन्।
एक कुलमान अब तँलाई निकाल्छ अप्रिल फुलमान भन्नेलाई चाहिँ के भन्नुहुन्छ?
त्यो उहाँहरूले चाहिँ तपाईँको एउटा भ्रम, उहाँहरूले त्यो जुन तरिकाले अप्रिल फुलमान भनेर भ्रम गर्नुभएको छ होइन, उहाँहरूलाई यदि को को व्यक्ति हुनुहुन्छ उहाँहरूलाई हामी गलत त्याएर घरैबाट निकाल्नेछौँ, यो हाम्रो प्रतिबद्धता भयो।
धेरै हेरियो, धेरै युगौँ बितिसक्यो नेपालमा काम गर्न सकेका छैनन्। र म के भन्छु भने ठोकुवाको साथमा भन्छु, अहिले जुन आउन खोजिरहेको जुन विद्युत प्राधिकरणका प्रमुख हुनलाई खोजिरहेको भने उहाँ भनेको माफिया हुन्।
सब भन्ने कुरा न हो भनेर रामकृष्ण ढकालले एउटा गीत गाउनु भएको रहेछ,
भन्ने कुरा होइन सर, भन्ने कुरा धेरै भयो, अब भन्ने कुरा हुँदैन, भन्ने कुरा धेरै सहिसक्यो, अब सहन सकिँदैन।
अहिले पनि म भन्छु देशको हाम्रा सम्मानीय प्रधानमन्त्रीको नाम थाहा छैन कतिपयलाई, तर कुलमान घिसिङको नाम सबैलाई थाहा छ।
यत्रो 3 करोड जनताले चाहेको कुलमान घिसिङलाई जम्मा जम्मी सरकारले आफ्नो निर्णय दिने।
के भनिदिइसक्नु?
हाम्रो देशमा कस्तोसम्म व्यक्ति छन् भने अगाडि बढेर काम नगर्ने, पुच्छर लुकाएर हिँड्नेसम्म छन्। किनकि म यो विषयमा बोल्दै भने मैले ठाउँ पाउँदिनँ।
होइन, जनताले नै यसरी तपाईँको फलानुलाई राख यो ठाउँमा, त्यो ठाउँमा फलानुलाई राख भनेर तपाईँको आन्दोलन गर्ने, तपाईँको एउटा अभियान चाल्ने हो भने सरकार किन चाहियो, सिस्टम किन चाहियो, पद्धति किन चाहियो?
तपाई यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईको एक सब्स्क्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्स्क्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है।
लासो फ्याफुला सेवा र सेउपखा जुजुलोपा अस्सलाम जयमसी सेवा तासिदले जोरले बन्दकी छ्याजोलो अनि समावेशी अभिवादनको साथमा नमस्कार। विश्वभरबाट हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकको ध्यान आकर्षण गराउन चाहन्छु। तपाईँलाई सोध्न चाहन्छु, के बिचौलियाहरू पक्कै छन् त कुलमान घिसिङलाई आउन नदिनको लागि सल्लाह लागेका?
यसको लागि कुनै दुविधा कुरै छैन। किनभने यो कुलमान घिसिङलाई कसरी म जान्दछु भने दिनमा हामीलाई सूर्यले उज्यालो दिइरहेको छ भने रातमा कुलमान घिसिङले दिइरहेको छ। उहाँले सञ्चालन गर्नुभयो। हामीलाई कुलमान घिसिङ हुनुभन्दा अगाडि 18 घन्टा लोड सेडिङ झेलिराख्नुपर्ने दिनहरू थियो भने अहिलेको दिनमा हामीले जम्मा जम्मी 1 घन्टा 2 घन्टा पनि झेल्नु परेको छैन। एउटा विषय त्यो हो। कुलमान घिसिङलाई हामीले मान्छेको व्यक्तित्व हेर्नुपर्छ। कुलमान घिसिङ कस्तो खालको मान्छे हो, उसले अहिलेसम्म गरेको केही
तर हामीले हेरेर के गर्ने हो? कुलमान घिसिङको व्यक्तित्वलाई हामी जनताले चिनेर के गर्ने, जबकि सरकारले अथवा मन्त्रीमण्डलमा यो विषयमा छलफलै भएको रहेनछ, कुलमानको नामै गएको रहेनछ, त हामी जनता उफ्रिएर के होला?
प्रसङ्गगत विषयमा सरकारमा नगएको किन हुनसक्छ भने सरकारमा पनि त्यो कुलमान घिसिङलाई गिराएर भोलि यो बस्यो भने हामी सरकारलाई फाइदा हुन्छ भन्ने छ। जनतालाई फाइदा दिने कुलमान घिसिङ सरकारलाई फाइदा गर्ने अर्को व्यक्ति हुनसक्छ। अनि त्यही भएर कुलमान घिसिङलाई यत्रो 3 करोड जनताले चाहेको कुलमान घिसिङलाई जम्मा जम्मी सरकारले आफ्नो निर्णय दिने, जनताको आवाज खोइ त्यहाँ? जनताले के भनेको छ? जनताले तपाईँ अहिले कति मिडियाहरूमा आइरहेछ कुलमान घिसिङ पुनः नियुक्ति हुनैपर्छ, अब पनि 4 वर्ष 5 वर्षसम्म उहाँले के अरे कार्यकाल चलाउनै पर्छ, किनकि यो जनताको आवाज हो।
सरकारका प्रवक्ता डाक्टर खतिवडालाई त थाहा नै छैन अरे, सामाजिक सञ्जालले नियुक्त गरोला, मन्त्रीमण्डलमा छलफलै भएको छैन भनेर अस्ति भनिदिइसक्नु।
हाम्रो देशमा कस्तोसम्म व्यक्ति छन् भने अगाडि बढेर काम नगर्ने, पुच्छर लुकाएर हिँड्नेसम्म छन्। किनकि म यो विषयमा बोल्दै भने मैले ठाउँ पाउँदिनँ, मलाई के अरे दबाब आउँछ सरकारको पक्षबाट, म अगाडि बढेर गर्न सक्दिनँ भन्नेहरू पुच्छर लुकाएर हिँड्छन् र तिनीहरू थाहै छैन भन्छन्। भोलि कुलमान घिसिङ के अरे कार्यकालबाट निष्कासन भएर बाहिरिएर अर्को बनोस्, अनि त्यही कुलमान घिसिङको बारेमा त्यही अहिले थाहै छैन भन्ने मान्छेहरू निस्किएर जान्छन् कुरा गर्नको लागि।
कुलमान घिसिङलाई विद्युत प्राधिकरणमा नियुक्ति गर्ने सन्दर्भमा कसले चाहिँ पुच्छर लुकाएछन् सर?
यसमा तपाईँको एउटा महेश काफ्ले भन्ने लाग्नु भएको छ जो, र तपाईँको देशमा रहेका हाम्रा देशका प्रधानमन्त्री जो सम्मानीय प्रधानमन्त्री खड्गप्रसाद ओली नै कुलमानलाई हटाउनुपर्छ भनेर लाग्नु भएको हो होइन।
यसमा त मन्त्रालयका प्रमुख मन्त्रीको चाहिँ अधिकार हुन्छ कि प्रधानमन्त्रीको अधिकार हुन्छ?
अब यसमा तपाईँको वर्षमान पुन पनि तपाईँको लाग्नु भएको छ र एउटा उहाँको अधिकार हुन्छ, तर उहाँ र लगायत देशका सम्मानीय प्रधानमन्त्री नै कुलमानलाई हटाइनुपर्छ भनेर लाग्नु भएको छ। र यसमा चाहिँ हामी के भन्न चाहन्छौँ भनेदेखि
ए, प्रधानमन्त्रीले कुलमानलाई हटाउनु पर्छ भनेर चाहिँ हामी मिडियाकर्मीले थाहा नपाउने, तपाईँले कसरी थाहा पाउनुभयो? सरकारमा के तपाईँको पनि नजिकका मान्छेहरू आसेपासेमा जाहेर खान्छन् कि के हो?
हाम्रो सरकारमा त होइन, हामीले यसमा तपाईँको सामाजिक सञ्जालबाटै हामीले हेरिरहेका छौँ होइन। त्यसले गर्दाखेरि हाम्रो सरकारमा यदि मान्छे भइदिएको भए, हाम्रो आवाजहरू सुनिदिने भइदिएको भए पक्कै पनि कुलमानलाई त्यो विषय हुँदैन थियो र कुलमानलाई त्यहाँ राखिने थियो। र 18 देखि 22 घन्टासम्म लोड सेटिङ गर्ने यो सरकार जो उहाँले गर्न नसकेको काम आज कुलमानले आएर गर्नुभएको छ। र हामीले पटक पटक भन्ने गरेका छौँ, हामी कुलमान जस्ता मान्छेलाई खोजौँ र कुलमान जस्ता हामी हाम्रालाई होइन राम्रालाई खोजौँ। र एउटा तपाईँ हजुर, सामाजिक सञ्जाल मात्रै होइन, हामीले कार्यान्वयन पनि गरेर देखाउँ र उदाहरणीय रूपमा
हामीले सामाजिक सञ्जालमा खोजौँ, कारण त गरेको गरे हो, जनता बोलेर के हुन्छ नेपालमा?
अहिले भइरहेछ त जनताले नै बोलिरहेछ नि। देशमा लोकतन्त्र आएको छ के को लागि भन्दाखेरि जनताकै अधिकार छ, जनार्दन हुन् जनता भनेका, र जनताले बोलेको काम यदि यो सरकारले सुन्दैन टेर्दैन भने अब गलत र जनताले यी हामीले एउटा निर्वाचित अन्तर्गत तपाईँको चुनाव जितेर पठाएका सांसदहरूलाई अब हामी
त्यो त एउटा आदर्श भयो। तपाईँहरू त एमसिसीमा पनि बोलेर के के नै हुन्छ भन्नुभयो, खोइ त केही भएन।
हामीले एमसिसी खोइ त अहिलेसम्म एमसिसी भित्राउन खोजेको छ। यसैले गर्दाखेरि कुलमानलाई पनि हटाएर तपाईँको यहाँनिर एमसिसी भित्राउन यिनीहरू लागिरहेका छन्। यो हामीले कुरा बुझेको छौँ। हामीलाई हिजो घाटामा गएको तपाईँको जुन काम छ त्यो काम चाहिँ अहिले कुलमानले नाफामा ल्याएका छन् र हुनसक्छ तपाईँको भोलि कुलमान तत्काल बाहिरिँदा पनि 6 महिनासम्म तपाईँको यसमा लोड सेडिङ नहुन सक्छ, तर 6 महिनापछि निश्चितताका साथ हुन्छ, यो हामी ग्यारेन्टीका साथ भन्न सक्छौँ। र त्यहाँ कुलमानले केही नाफा ल्याएका कुरा चाहिँ त्यो हामीले बाँडेर खानुपर्छ भनेर तपाईँका यहाँ केही मान्छेहरू बिचौलियाहरू लागिरहेका छन् र उनीहरूलाई हामी यहाँबाट खबरदारी र होसियारी रहनका लागि हार्दिक यहाँबाट हामी आह्वान गर्दछौँ। र सम्पूर्ण देशमा रहनुभएका 3 करोड नेपाली जनता नै कुलमानको पक्षमा छन्। यो कुरा अहिले रहेको सरकारले सुन्नुपर्छ र हामीले भनेको कुराहरू मान्नुपर्छ र सबैको एउटै आवाज हो। एउटा दिउँसो उज्यालो भए पनि राति अँध्यारो भएको बेलामा कुलमान जस्ताले एउटा बत्ती गयो भने अहिले पनि तपाईँको कुलमान गयो भन्ने मान्छेले भनिरहेका छन् र आयो भने
तर सुन्नुहोस् न, एक कुलमान अब तँलाई निकाल्छ अप्रिल फुलमान भन्नेलाई चाहिँ के भन्नुहुन्छ?
त्यो उहाँहरूले चाहिँ तपाईँको एउटा भ्रम, उहाँहरूले त्यो जुन तरिकाले अप्रिल फुलमान भनेर भ्रम गर्नुभएको छ होइन, उहाँहरूलाई यदि को को व्यक्ति हुनुहुन्छ उहाँहरूलाई हामी गलत त्याएर घरैबाट निकाल्नेछौँ। यो हाम्रो प्रतिबद्धता भयो।
गलत ल्याउनुहुन्छ तपाईँहरू।
गलत त्याउँछौँ किनभने हामी हिजो भ्रष्टाचारका विरुद्धमा पनि आवाज उठाउँदै आएका हौँ, बोलिरहेका हौँ, गरिरहेका हौँ। र यो कुरामा पनि यदि हामी राम्रो मान्छेलाई उनीहरूले साथ र समर्थन दिँदैनन् र उनीहरूलाई चाहिँ तपाईँको एउटा फडा बनाउँछ खालको यिनीहरूले षड्यन्त्र गर्छन् भने
खानेपानीमा भ्रष्टाचार गर्नेलाई गलत ल्याउँछौँ, यिनीहरूलाई सिस्टममा ल्याउँछौँ भनेर तपाईँहरू हिजो बोल्नुहुन्थ्यो। जब हर्क साम्पाङलाई पक्रियो तपाईँहरू लक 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 काप्नु भएको छ भन्ने सुनेको छौँ। कसरी गलत ल्याउनुहुन्छ?
त्यसो होइन। अहिले पनि हामी त्यसको विषयमा बोलिरहेका छौँ, त्यसको विषयमा हामीले आवाज उठाइरहेका छौँ।
तर होइन, कम गर्नुभयो नि त बोल्नलाई, तपाईँको स्वर त रोकियो।
हामी होइन हरेक कुराको एउटा बोल्ने के हुन्छ भनेदेखि हरेक कुराको समय हुन्छ, बेला हुन्छ, तर होइन
ए भनेपछि तपाईँ सिस्टम र पद्धतिभन्दा बाहिर गएर हर्क साम्पाङलाई साथ दिनुभएको थियो?
होइन हामीले सिस्टम अनुसारै दिएको थियो। र बोल्ने
खोइ त भ्रष्टाचारको विषयमा के भयो त?
भ्रष्टाचारको विरुद्धमा अहिलेसम्म पनि त आइयुडिबी तपाईँको नगरपालिकाले त्यसलाई गाभ्न सकेका छैन। किन गाभ्न सकेका छैन भने त्यो आइयुडिबीको तपाईँको एउटा सार्वजनिक पैसा जति खर्च भयो तपाईँको सार्वजनिक गर्न सकेका छैन। 3 अर्ब 29 लाख रुपियाँको तपाईँको हिसाब किताब उसले देखाउन सकेका छैन। र यहाँ तपाईँका केही मान्छेहरू लागेर तपाईँको त्यो पैसा उनीहरूले बाँडेर खाएको कारणले गर्दा हामीले पहिले पनि भनेको छौँ र आज पनि भनिरहेको छौँ, यो बाँडेर खाएको कारणले गर्दाखेरि उनीहरूले त्यो एउटा हिसाब किताब सार्वजनिक गर्न सकिरहेका छैनन्। र त्यति मात्रै दैनिक उनीहरूले सम्झौता अनुसार 6 बुँदे 11 बुँदे सम्झौता अनुसार उनीहरूले काम पनि गरेका छैनन्। जो दैनिक तपाईँको 1 करोड 20 लाख 52 हजार पानी दिन्छु भनेको थिए त्यो पनि तपाईँको दिन सकिरहेको छैन। र त्यसले गर्दाखेरि जोसुकै होस्, चाहे यो धरान किन नहोस्, देशभरिका तपाईँका यी भ्रष्टाचारीहरूलाई अब हामी लखेट्छौँ र देशैभरि तपाईँका कुलमानका विषयदेखि लिएर अनेक भ्रष्टाचार गरेका विरुद्धमा तपाईँ हामी तमाम नेपालीहरू एकजुट हुनु अति आवश्यक छ।
तपाईँलाई के लाग्छ सर? तपाईँ हामी नेपाली हाम्रो अभियानको चाहिँ लामो समयदेखि र अभियन्ता पनि भएर लागिराख्नु भएको छ, धरानका समस्याहरूमा नजिकबाट आफूलाई हेर्नु पनि हुन्छ। के लाग्छ तपाईँलाई कुलमान घिसिङको पुनर्नियुक्ति होला विद्युत प्राधिकरणमा?
यो कुलमान घिसिङको पुनर्नियुक्ति जनताले दबाब दिएपछि हुन्छ र नेपाल सरकारले जनताको दबाब।
कहाँबाट हुन्छ? मन्त्री अस्ति भनिसक्नुभयो, प्रवक्ताले भनिसक्नुभयो, सामाजिक सञ्जालले नियुक्ति गरेको होला, सरकारमा अर्थात् मन्त्रीमण्डलमा यो विषयमा कुनै प्रकारको छलफलै भएको छैन।
यस विषयमा चाहिँ म के भन्न चाहन्छु भने कुलमान घिसिङ पहिले आउनुभन्दा पहिले 34 अरब 61 करोड जुन विद्युत प्राधिकरण घाटामा थियो र अहिले जुन कुलमान घिसिङ आएपछि अहिले 11 अरबको फाइदा लिएको छ र भोलि कुलमान घिसिङको ठाउँमा अरू कोही आयो भने लोड सेडिङ अन्तत होला। तर के भन्दा कुलमान घिसिङले जस्तो काम गर्न सक्दैन। जसै 11-11 अरबको जुन फाइदा लिइरहेको छ, भोलि अरू 4 वर्ष ल्याउँ भने कुलमान घिसिङलाई दिउँ भने अर्को 4 वर्षमा 30 अरबभन्दा माथि फाइदा कुलमान घिसिङले दिनु सक्छ। र ऊ अहिले के भने
तपाईँ पण्डित होइन, ज्योतिष होइन, अर्को मान्छे आएर चाहिँ कामै गर्न सक्दैन भनेर के का आधारमा भन्दै हुनुहुन्छ तपाईँ?
धेरै हेरियो, धेरै युगौँ बितिसक्यो नेपालमा, काम गर्न सकेका छैनन्। र म के भन्छु भने ठोकुवाको साथमा भन्छु, अहिले जुन आउन खोजिरहेको जुन विद्युत प्राधिकरणका प्रमुख हुनलाई खोजिरहेको भने उहाँ भनेको माफिया हुन् र त्यही कारणले मैले के भन्न चाहेँ भने अझै विद्युत प्राधिकरणले प्रमुखका
तपाईँलाई डर लाग्दैन? तपाईँले सिधै माफिया भनिदिने
मलाई डर लाग्दैन सिधै। अब किन भन्दाखेरि हामी त देशको माया गर्ने मान्छे हो,
अरे यो देशमा कुलमान घिसिङ मात्र राम्रो, कुलमान घिसिङ बाहेक अरू जो प्राधिकरणमा आउन चाहन्छन् ती सबै माफिया।
सबै माफिया हुन्, यो म दाबीको साथमा भन्नु सक्छु। र यो जुन यो अन्धकारमा नेपाल भएको बेलामा कुलमानले आएर झिलिमिली बनाइदिनु भयो, उज्यालो बनाइदिनु भयो, योभन्दा अरू ठुलो कुरो केही अरू कुरो कुनै हुन सक्दैन। र म के भन्छु भने अहिले विद्युत प्राधिकरणको जति प्रमुखको अधिकार प्रायःजसो मन्त्री परिषदमा निहित छ र मन्त्री परिषदका मातहतमा छ। यदि कुलमान घिसिङलाई पूर्ण रूपमा अधिकार दिएर
यसमा दोषी को छ? यसमा दोषी को छ? त्यसो भए सरकारका को व्यक्तिको पात्र चाहिँ दोषी छ त? प्रधानमन्त्रीको तपाईँ क्षेत्र अधिकार भन्दा पनि यो त विद्युत प्राधिकरण चाहिँ मन्त्रालय जो छ यसका प्रमुख दोषी हुन् कि यसमा सरकारका अन्य मान्छे नै दोषी छन् कि या त बिचौलिया छन् कि को छन्?
सरकारका मन्त्रीहरू दोषी हुन्, यहाँ सरकारका दोषीहरू छन्, बिचौलियाहरू पनि छन्। र म एउटा लास्ट के भन्न चाहेँ भने जुन आउने 8 वर्षसम्म कुलमान घिसिङलाई पूर्ण रूपमा अधिकार दिएर विद्युत प्राधिकरणको प्रमुख बनायो भने यो देशमा 8 वर्षमा खरबौँ रुपियाँ यो देशमा आम्दानी हुन्छ र त्यही विद्युत बेचेरै नेपाली जनताहरूलाई बसी बसी खानु पुग्छ। म यो दाबीको साथमा गर्न सक्छु।
सरोज सरले भने जस्तै हामी यसो विरोध गरे जस्तो गर्ने त होला नि। हामीले टेलिभिजनमा समाचारमा भोलि कुलमानको ठाउँमा अर्कोलाई नियुक्त भएको गरेको हेर्नु बाहेक त अर्को विकल्प छैन नि, होइन सर?
विरोध गर्ने मात्र होइन सर, अब हामी निक्लेर देखाउँछौँ, गाउँ गाउँ टोल टोलबाट निक्लेर देखाउँछौँ। कुलमान चाहिँ हुनैपर्छ त्यही ठाउँमा।
यो त सब भन्ने कुरा न हो भनेर रामकृष्ण ढकालले एउटा गीत गाउनु भएको रहेछ।
भन्ने कुरा होइन सर, भन्ने कुरा धेरै भयो, अब भन्ने कुरा हुँदैन, भन्ने कुरा धेरै सहिसक्यो, अब सहन सकिँदैन सर।
जनताको कुरा सुनेको यथार्थ त्यो घटना नेपालमा कहाँ छ र? लोकतन्त्रको हामी प्र्याक्टिस गर्दैछौँ, संस्थागत गर्ने स्थितिमा पुगेका छौँ भनेर नेताहरूले बोलिदिँदा, सदनमा बोल्दा हामी घरमा बसेर ताली पड्काउनु बाहेक, खुसी हुनु बाहेक जनताको कुरा सुनेको अवस्था त काहीँ पनि होइन। जस्तै काठमाडौँको खानेपानीकै सन्दर्भमा भयो, अन्य विभिन्न क्षेत्रमा जनताले त विभिन्न पात्रलाई मागिरहेका छन् नि, कुलमान जस्तै अन्य पात्रलाई पनि मागिरहेका छन्, तर भएको केही पनि होइन। यसलाई गाउँघरको भाषामा अन्यथा नसुन्नु होला, केही पनि खुतिँदैन भन्दो रहेछन् के सर?
जनताले चाह्यो भने जे पनि हुन्छ सर, होइन? तपाईँ हामी मिलेर सबैले आवाज चाहिँ उठाउन जरुरी छ सर, यसको लागि चाहिँ।
तपाईँलाई के लाग्छ? मैले तपाईँलाई सोधिदिएँ के कुलमान घिसिङको पुनर्नियुक्ति हुन्छ? तपाईँलाई आशा लाग्छ? सामाजिक सञ्जालमा बोलेर तपाईँ हामीले यसले अन्तर्वार्ता दिएर काम गर्छ?
गर्नुपर्छ। हामी सबैजना एकजुट भएर, हामी आम नेपाली जनता एकजुट भयौँ भने नहुने भन्ने कुरा केही पनि छैन, अवश्य हुन्छ।
जनताहरू एकजुट छन्?
हुनुपर्छ नि त, गाउँघरबाट उठ्नुपर्छ, निक्लिनुपर्छ, आवाज उठाउनुपर्छ।
सामाजिक सञ्जालमा आफ्नो जिउमा कुलमानको फोटो टाँस्नु बाहेक जनताले के गरेको छन् अहिले?
अब गर्दैछ नि त जनताहरू, अब जागरुक हुँदैछन्, अब बुझ्दैछन् जनताले बिस्तारै, अब निक्लिँदैछन्, अब केही हुन्छ।
आशा गर्न सकिन्छ। भएन भने, कुलमान घिसिङलाई नियुक्ति गरिएन भने भोलिका दिनमा अर्कै पात्रको नाम चाहिँ रेडियो नेपालले 7 बजेको समाचारमा फुक्यो भने के गर्ने?
त्यसको लागि पनि फेरि जनताहरूले विरोध गर्छन्, आन्दोलन हुन्छ नि त, आन्दोलन गरिन्छ, जनताले विरोध गरे, जनतालाई त नेतालाई त हामीले बनाएको हो नि त।
सर, सरकारको नीति पद्धति सिस्टममा हामीले विरोध गरेर कुनै पात्रलाई जनताको इन्ट्रेस्टमा राख्न सकिन्छ?
सकिन्छ भन्नु पर्यो सर,
सकिन्छ।
सकिन्छ।
तपाईँलाई के लाग्छ?
सरकारको नीतिअनुसार हामीले राख्न नसके पनि हामीले उठाएको आवाजलाई त यो सरकारले मान्नु पर्यो नि त, यो सरकारले गर्नु पर्यो नि त। किनभने सधैँभरि खालि त्यही भ्रष्टाचारीलाई मात्रै यो सरकारले ल्याउने काम गरेर हुन्छ? र हामी अहिले पनि यहाँबाट भन्छौँ, यदि कुलमानलाई यदि यो सरकारले फेरि तपाईँको 8 देखि 10 वर्ष, 4 वर्षको कार्यकाल हुन्छ, यो कार्यकाल मात्रै होइन, अझै अर्को कार्यकाल र 8 देखि 10 वर्ष चाहिँ एउटा विद्युत प्राधिकरणको कार्यकारी प्रमुखको रूपमा नियुक्ति यो सरकारले गर्नुपर्छ। र देशैभरि हाम्रो यो तपाईँको अभियान पनि सुरु भइसकेको छ। हाम्रो नेपाल हामी नेपाली अभियानले यो सुरु गरिसकेको छ। र यस्ता हामी कुलमान जस्ता तपाईँका विद्युत प्राधिकरणमा मात्रै होइन, एउटा तपाईँको आयल निगममा खोजौँ, नेपाल टेलिकममा खोजौँ, जहाँ जहाँ तपाईँको अनियमितता भएको छ त्यो ठाउँमा चाहिँ हामी यस्ता मान्छे खोजौँ न। कुलमान जस्ता त मान्छे हामीले अझै खोज्नुपर्छ। उहाँलाई निकालिने होइन, उहाँलाई तपाईँको त्यसबाट निकालिनुभन्दा पनि उहाँलाई तपाईँको ऊर्जा मन्त्री दिउँ न बरु। राम्रो काम गर्ने मान्छेलाई त बढुवा पो गर्नुपर्छ हामीले, किन घटुवा गर्ने?
सुन्नुहोस् न, जसरी एउटा हात्तीलाई माउतेले थलामा बाँधेर सड्काउँदै एक किसिमको त्यो दाउने काम गर्छ नि, आफ्नो ठाउँमा ल्याउने काम गर्छ नि, हो त्यसरी नै नेपालका तराई लगायतका अन्य क्षेत्रमा विद्युत असाध्यै चुबावट हुने, असाध्यै चोरी हुने त्यस्तो ठाउँमा पनि, चोर जनता भएको ठाउँमा पनि कुलमान घिसिङले गएर सम्झाएर बुझाएर अहिले विद्युत नचोर्ने अवस्थामा पुर्याएको छन्। तर प्राधिकरणका कतिपय व्यक्तिहरू, कतिपय कर्मचारीहरू अहिले पनि चोरै छन्। खै त कुलमान घिसिङले तिनीहरूलाई सुधार्न सकेको अवस्था होइन।
त्यसमा त कुलमान घिसिङले सबैलाई सुधार्ने होइन, पहिला आफू सुध्रिनु पर्यो होइन। र त्यस
विद्युत प्राधिकरणमा चोरहरू छन् कि छैनन्?
विद्युत प्राधिकरणमा चोरहरू छन् तपाईँको अहिले पनि, पहिलेदेखि अहिलेसम्म छन्। हो तिनै चोरहरूले चाहिँ तपाईँको कुलमानलाई कसरी हुन्छ यहाँबाट निकाल्नुपर्छ र अर्को उनीहरूभन्दा पनि ठुलो चोर ल्याउनुपर्छ भनेर लागि परिरहेका छन्। र यसको चाहिँ हामीले विरुद्धमा उत्रेर जुनसुकै हालतमा पनि कुलमान नै हाम्रो यो तपाईँको कार्यकारी आउँदो 4 वर्ष, योदेखि बाहेक अरू 8-10 वर्ष चाहिँ हुनुपर्छ भन्ने हाम्रो सम्पूर्ण जनताको माग छ।
होइन सर, यो विद्युत प्राधिकरणमा कुलमान घिसिङलाई किन उत्तानो पार्न खोजेको कि के लाग्छ तपाईँलाई?
कुलमान घिसिङले तपाईँको जनताहरूलाई तपाईँको एउटा अँध्यारोबाट उज्यालोमा ल्याए। त्यसदेखि पछाडि उद्योग कल कारखानामा पनि तपाईँको धेरै तपाईँको कामहरू भयो, एउटा बत्ती आइरहेको कारणले गर्दा। त्यसपछि तपाईँको अर्को इन्भर्टरहरू तपाईँको यहाँ बिक्न छोड्यो, यहाँ सोलरहरू तपाईँको बिक्न छोड्यो, अनि हो त्यो कारणले गर्दाखेरि जेनेरेटरहरू तपाईँको यहाँ बिक्न छोड्यो। विभिन्न कुराहरूको समस्या भएको कारणले गर्दाखेरि यहाँ माफियाहरू तपाईँका लागेका छन्, किनकि उनीहरूले आफ्नो व्यवसायलाई कसरी हुन्छ दुई पैसा इन्कम गर्नको लागि कुलमानलाई निकाल्नुपर्छ। अब कुलमानले त्यसरी दैनिकी बत्ती बिजुली बत्ती दिइराखेपछि हाम्रा यी व्यापार भएन भनेर ती माफियाहरू पनि लागिरहेका छन्।
होइन, जनताले नै यसरी तपाईँको फलानुलाई राख यो ठाउँमा, त्यो ठाउँमा फलानु नै राख भनेर तपाईँको आन्दोलन गर्ने, तपाईँको एउटा अभियान चाल्ने हो भने सरकार किन चाहियो, सिस्टम किन चाहियो, पद्धति किन चाहियो?
सरकारले यदि राम्रो काम गर्ने हो, सरकारले राम्रो काम गरेको मान्छेलाई राख्ने हो र भ्रष्टाचारी र माफियालाई वास्तवमा साँच्चीकै कारवाही गर्ने हो भने हामीले किन यसरी बोलिरहनु? पुलिस उनीहरूकै, प्रशासन उनीहरूकै, आर्मी उनीहरूकै, तपाईँको अख्तियारका प्रमुख उनीहरूकै, जे भए पनि गल्ती नै गरे पनि उनीहरूका मान्छेले चाहिँ गल्ती नै गरेको मान्छेलाई पनि राम्रो गर भनेर यो सरकारले राखिरहेको कारणले जहिले पनि तपाईँको राम्रोलाई चाहिँ हराएर हाम्रो मात्रै राखेको कारणले गर्दा हामीले हरेक ठाउँबाट, गाउँ गाउँबाट, टोल टोलबाट तपाईँको यो आवाजहरू उठाइरहेका छौँ र सम्पूर्णले उठाउनु आवश्यक छ। यदि अहिले पनि तपाईँको कुलमानलाई यदि तपाईँको यसमै नियुक्ति गरेनको लागि तपाईँको यदि बोल्दैन भने त्यो तपाईँको त्यसले म नेपाली नागरिक नभने हुन्छ, त्यो भारतको भोलिदेखि त्यसले यहाँबाट टिकट काटेर हिँडे हुन्छ।
आदरणीय दर्शकबिन, कुलमान घिसिङको साथमा छौँ है भनेर धेरै व्यक्तिहरू कोठामा बसेर पलेटी कसेर बदम र काजु छोड्याउँदै खाएर बोल्नेहरू चाहिँ धेरै छन्। तर यथार्थमा यसरी कुलमानको समर्थनमा प्रदेश नम्बर 1बाट पनि केही न केही हुनुपर्छ है, जनदबाब हुनुपर्छ भनेर धेरै टाढा टाढाबाट यो जङ्गलमा आएर यो मच्छर गाडीमा बसेर यो अन्तर्वार्ता दिने व्यक्तिहरू आज के बोल्छन् मात्रै कि के यिनीहरूले भोलि कुलमानलाई नियुक्ति गरेनन् भने के यिनीहरू के साँच्चैकै सडकमा आउँछन्, के अभियान चाल्छन्? पक्का हो, भोलि तपाईँहरू आउनुहुन्छ?
हामी किन आउँदैन, हामी आउँछौँ। कुलमानले किन फेरि पनि के अरे
तपाईँहरूको रेकर्ड रहन्छ है फेरि यो भिडियो।
एकदम राम्रोसँग थाहा छ, रेकर्ड रहोस् यो भिडियो के अरे नातिले हेर्दैछ भने हजुरबालाई जान्दैन भने नातिले हजुरबालाई पनि देखाओस्, यो कुरामा समर्थन गर्नुहुन्छ हुन्न? किन कुलमानले 4 वर्ष 5 वर्ष चलाएर छोड्नै पर्छ भन्ने छ? सरकारले उसलाई निकालेर अर्को लाउँदा सरकारलाई के फाइदा?
एउटै व्यक्ति जसरी तपाईँको देशमा विभिन्न चरणमा गएर चाहिँ 5-6 पटकसम्म प्रधानमन्त्री हुन्छ भने राम्रो काम गर्ने व्यक्तिलाई दोस्रो पटक दोहोऱ्याउँदा के बिग्रिन्छ, सरकारको कहाँनिर समस्या हुन्छ भन्ने तपाईँहरूको भनाइ।
एकदम राम्रोसँग त्यही भनाइ हो। यो कुलमान घिसिङलाई निकाल्नुको कारणै के हो भने अहिलेसम्म विद्युत प्राधिकरणमा कति चुहाट भएको थियो, कति के भएको थियो, पैसा सरकारले यताउता कर्मचारीले या सरकारले कसैले बाँडेर खाने त्यो चलन थियो। त्यही भएर घाटामा गइरहेकोलाई कुलमान घिसिङले सबै कुरा ठप्प गरेर के अरे प्रफिटमा ल्याइदियो। त्यसपछि कुलमान घिसिङलाई हामी राखिराख्यौँ भने हाम्रो के अरे गोजी भर्नै नपाइने रहेछ, यो मान्छेलाई निकाल्नुपर्छ भन्ने उनीहरूको के अरे कुटनीतिक दिमाग हो यो।
अनि हिजो अस्ति एउटा अनलाइन न्युजतिर मैले के हेरेको छु भने प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भने कुलमान घिसिङले राम्रो काम गर्न सकेन, जनतालाई भ्रममा पारे भन्ने कुरो गर्नुभएको छ। यसबाट के चाहनुहुन्छ भने यो अनलाइन न्युजतिर मैले हेरेको छु र आएको पनि छ।
हावा कुरा गर्ने तपाईँ कुन लाइनमा आएको छ त्यो?
र यसमा के प्रधानमन्त्रीले चाहिँ के सोच्नु भएको छ भने अहिले यो बोट बिरुवा रुखको पत्ताहरू हरियो देख्नु हुँदैछ नि होइन, उसले चाहिँ अहिले यो कालो है भन्यो भने नेता कार्यकर्ताहरूले कालो नै भन्न थाल्छ। त्यही कारणले जनतालाई पनि त्यसरी सम्झेको कारणले अब जनता लाटो छैन र जनतालाई चाहिँ देखि देखि कालोपट्टि बान्ने काम गरेको हुनाले अब जनतामा चेतना आइसकेको छ। यदि कुलमानलाई भोलि हटाएमा अब जनताले यिनीहरूलाई, यी पार्टीहरूलाई ठुला दलका काङ्ग्रेस र कम्युनिस्ट भनाउँदा ठुला दलहरूलाई जनताले भोलि जिरो बनाएर देखाउनेछ र कुलमान जस्ता, ज्ञानेन्द्र शाही जस्ता व्यक्तिहरूलाई कार्यकारी प्रमुख बनाएर यो देशलाई भोलि सिङ्गापुर जस्तो बनाउनेछ। यो मेरो दाबी हो, दाबीको साथमा कुरा।
ठिक छ, यो कुलमान घिसिङको ठाउँमा पूर्व CEO जो काफ्ले सर हुनुहुन्छ उहाँलाई ल्याइयो भने चाहिँ के हुन्छ? के विद्युत प्राधिकरणले नाफा कमाउन सक्दैन?
होइन, भन्न त यो हाम्रो देशको नेताहरूले के के भन्छन् भन्छन् होइन, आकाशमा खेती गर्न बेर लाउँदैनन्। तर वास्तविक कुरो के हो भने हामीले चाहिँ सर्वसाधारणले पनि जोसुकैले बुझ्ने कुरा चाहिँ हामीले चाहिँ जादु जस्तो होइन 18 घन्टे लोड सेडिङबाट चाहिँ यो अवस्थामा आछौँ। पक्कै पनि अब भोलिको दिनमा अरू दोस्रो मान्छे आयो भने हामीले पहिलाकै अवस्था आउँदैन भन्न सक्दैनौँ।
काफ्ले सरले काम गर्न सक्नुहुन्न?
अवश्य सक्नुहुन्छ होला, तर कुलमान जस्तो सक्नु हुँदैन।
सक्नुहुन्छ, तर कम्तीमा 6 घन्टा मात्रै लोड सेडिङ गराउन सक्नुहुन्छ, 18 घन्टाबाट फेरि घटाउनु होला होइन, तर काफ्ले चाहिँ हाम्रो चाहिँ कुलमान जति चाहिँ गर्न सक्नुहुन्न भन्नुहुन्छ।
हजुर, उहाँ कुलमान जतिको चाहिँ काफ्ले सरले गर्न सक्नु हुँदैन।
ठिक छ, कुलमान सरको विषयमा यो अन्तर्वार्ताको म बिट तपाईँबाट मार्न चाहन्छु। एकपल्ट फेरि तपाईँसँग आएको छु म। ज्ञानेन्द्र साई लगायतका अन्य जति पनि अभियन्ताहरू हुनुहुन्छ, तपाईँहरू जो ज्ञानेन्द्र साईसँग नजिक हुनुहुन्छ नि जति, तपाईँहरूले चाहिँ यो कुलमान घिसिङलाई पुनर्नियुक्ति गर्नुपर्छ है भन्नको लागि के गर्दै हुनुहुन्छ?
हामी अहिले तपाईँको टोल टोलमा गाउँ गाउँमा गएर तपाईँको अब यसरी मात्रै मिडियामा मात्रै बोलेर हुँदैन, अब हामीले काम पनि गर्नुपर्छ।
होइन होला, तपाईँले ढाँट्नुभयो, लकडाउनमा कहाँ जानुभयो तपाईँ हावा बदलिने?
हामी हाम्रो गाउँ गाउँमा हामी हिँडिरहेको छौँ, डुलिरहेको छौँ। लकडाउनमा पनि आज यहाँ जङ्गलको बिचमा आएका छौँ हामी। हामी किन आयौँ त यहाँ? अहिले पनि हामीलाई पुलिसले यहाँ भेट्यो भने हाम्रो पनि ढाड सेक्छ।
कुलमानलाई नियुक्ति गर्नुपर्छ भनेर गाउँ गाउँमा जनतालाई जनचेतना फैलाउँदै हुनुहुन्छ।
हो, जनचेतना हामी जगाउँदैछौँ, फैलाउँदैछौँ, भन्दैछौँ होइन, किनकि तपाईँको सम्पूर्ण मान्छे र कुलमानको विकल्प कुलमानै हो।
कुखुरालाई चारो हाल्ने, गोबर सोर्ने, भकारो सोर्ने मान्छेले गाउँघरमा कुलमान घिसिङलाई चिन्दा रहेछन्।
मजाले चिन्छन् नि। हिजो तपाईँको एउटा पसिना आएर तपाईँको घरमा बस्नुपर्ने, एउटा बत्ती तपाईँको नबस्लेर अँधेरामा बस्नुपर्ने, विभिन्न खाना पकाउन समस्या भइरहेको मान्छेले आज त्यो सुविधा पाइरहेका छन् र तपाईँको भन्ने बित्तिकै उनीहरूलाई सुविधा भइरहेको कारणले सम्पूर्णले चिन्छन्। जसले पनि तपाईँको बरु अहिले पनि म भन्छु देशको हाम्रा सम्मानीय प्रधानमन्त्रीको नाम थाहा छैन कतिपयलाई, तर कुलमान घिसिङको नाम सबैलाई थाहा छ।
अभियानकर्ता भएर बसिराख्नु भएको छ कि यति बेला कुलमान घिसिङको विषयमा अब उठ्ने बेला भयो भनेर सोच्नु पनि भएको छ?
कुलमान घिसिङको विषयमा उठ्छु भनेर सोचिरहेछु।
अहिले उठिराख्नु भएको छ, उभिएर यहाँसम्म अन्तर्वार्ता दिनको निम्ति पहिलो चरणमा प्रस्तुत भएर आउनु भएको छ।
हजुर हजुर।
तपाईँलाई सोध्न चाहन्छु के कुलमान घिसिङको विद्युत प्राधिकरणमा पुनर्नियुक्ति होला, तपाईँलाई आशा छ?
यो एकदम गम्भीर विषय हो। यो चाहिँ हामी सबै जनता सचेत भएर यसको विषयमा चाहिँ हामीले एकदम यसको चिन्ता लिन आवश्यक छ। यो हाम्रो एकदम दैनिकीसँग जोडिएको हुनाले चाहिँ हामीलाई यो विद्युत भन्ने चिज हरेक समयमा चाहिने चिज हो। त्यसैले यो चिज चाहिँ हामी सबैले यसको चाहिँ विरोध गरेर अनिवार्य हामीलाई चाहिँ अझ कसरी हुन्छ कुलमान घिसिङलाई हामीले पुनर्नियुक्ति गर्न आवश्यक छ।
उहाँले भन्नुभयो विद्युत हामीलाई चाहिने कुरा हो। के कुलमान घिसिङको ठाउँमा अर्को कुनै एउटा व्यक्ति कार्यकारी प्रमुखको रूपमा आयो भने चाहिँ के हाम्रो चाहिँ घरमा बत्ती आउँदैन, तपाईँलाई के लाग्छ?
उहाँहरूले जहाँसम्म पहिला पनि अब चलाइरहेको थियो, चलिरहेको थियो, तर अहिले लोड सेडिङ भएको छैन र उहाँलाई फेरि पुनर्नियुक्ति हुनैपर्छ भन्ने हाम्रो धारणा छ।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईँको एक सब्सक्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्सक्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है। फेसबुक पेज तथा ग्रुपमा एक्सन नेपाल अनलाइन टिभीको कुनै पनि भिडियो डाउनलोड गरेर नहालिदिनु हुन अनुरोध छ। कृपया लिङ्क सेयर गरिदिनुहोला।